विश्वमा अचम्म अचम्म किसिमका समाचारहरू आइरहन्छन्। यस्तै एउटा अचम्मको समाचार आएको छ। युवतीले करोडपति वृद्धसँग विवाह गरिन् र विवाह गरेको 3 महिनापछि थाहा भयो श्रीमान आफ्नै हजुरबुवा। यस समाचारलाई हिन्दुस्तान टाइमले बाट साभार गरी रातो पार्टीमा छापिएको छ र यो आज विषयवस्तुलाई आज हामीले पस्किन लागेका छौँ। अमेरिकी एक 24 वर्षीय युवतीले 68 वर्षीय श्रीमान आफ्नै हजुरबुवा भएको थाहा पाएपछि उनी आफै चकित भएकी छिन्। गत 3 महिनादेखि विवाह सम्बन्धमा रहेका ती जोडीले मायामीको गोल्डेन बीच स्थित फ्लोरिडामा रहेको उनको घरमा भएको पुरानो फोटो एल्बम हेर्दा आफूहरू हजुरबुबा नातिनी भएको थाहा पाएको बताएका छन्। उक्त एल्बममा उनका श्रीमानको पहिलो विवाहबाट जन्मिएका सन्तानहरूको फोटो थियो। ती फोटोमध्ये एउटामा युवतीका आफ्नै बुबाको फोटो भएकोमा फ्लोरिडामा सन पोस्टले बतायो। ती वृद्धका अनुसार पहिलो श्रीमतीले छोडेर अपरिचित ठाउँमा गएपछि उनले आफ्ना सन्तानलाई कहिले पनि देख्न पाएका थिएनन्। यत्तिका वर्षसम्म मैले उनलाई कतै पनि भेट्न सकिनँ, उनले भने। उनले आफ्नै पूर्व श्रीमती र सन्तानहरूको खोजी गर्न निजी अनुसन्धानकर्ताहरूलाई पनि नियुक्त गरेको, तर उनीहरूले पनि श्रीमती र सन्तानबारे केही पत्ता लगाउन नसकेको दावी गरे। उनले त्यसपछि पुनः विवाह गरे, जसबाट उनका थुप्रै सन्तान पनि भए। तर दोस्री श्रीमतीसँगको सम्बन्ध पनि विच्छेद भएपछि उनी आर्थिक रूपमा दुर्बल भए। तर भाग्यको खेल, त्यसको 2 वर्षपछि उनले चिट्ठामा हजारौं मिलियन डलर जित्न सफल भए। सन् 2015मा ती वृद्धले आफ्नो लागि नयाँ श्रीमती खोज्ने निर्णय गरे। स्थानीय डेटिङ एजेन्सीसँग समन्वय गरी उनले नयाँ श्रीमतीको खोजी गर्न सुरु गरे। उनीहरूसँग थुप्रै राम्रा महिलाहरूको वेबसाइट र प्रोफाइल थियो, तर उनको फोटो देखेपछि मलाई अर्कै महसुस भयो। उनी मसँग परिचित छिन् जस्तो लागेको थियो। उनी रेस्टुरेन्टभित्र छिर्ने बित्तिकै मैले उनलाई विवाह गर्ने निर्णय गरिसकेको थिएँ, उनले थपे। उक्त भेटमा उनीहरूले आफ्नो परिवारबारे निकै संक्षिप्त कुराकानी गरेको बताए। कुराकानीकै क्रममा उनले थाहा पाए कि ती युवतीलाई उनका बुबाले गर्भवती भएका कारण घर निकाला गरिदिएका थिए। त्यसपछि उनले ती धनी वृद्धसँग विवाह गरेर आफ्नो बाँकीको जिन्दगी उनैसँग बिताउने निर्णय गरेको उनले बताइन्। मेरो दुईवटा विवाह टुटिसकेको छ, तेस्रो विवाह नटुटोस् भनेर कटिबद्ध छु, उनले भने। जब मैले मेरो बुबालाई फोटोमा देखेँ, म निकै निराश छु। यो समाचार हामीले पस्केका छौँ रातोपाटीबाट र तपाईँलाई हाम्रो च्यानल मन परेमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।